Hello everyone, welcome my recipe channel video new day new recipe. आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ दार्जिलिङको स्ट्रिट फुड फेमस आलु मिमी र आलु भुजा। त्यसको लागि चाहिँ त्यो बनाउनलाई चाहिँ मैले पहिला चाहिँ उसिनेको आलुलाई मसिनो मसिनो पिस गरेर चाहिँ काट्दैछु। अब आलु काटिसकेपछि चाहिँ आलुको सुपमा लगाउने मसला चाहिँ सुपलाई मोटो बनाउनलाई चाहिँ कर्नफ्लावर लिएको छु अलिकति, अनि कलरको लागि फुड कलर, अनि फ्लेभरको लागि चाहिँ कालो जिरालाई लिएको छु। अझै सुपलाई मोटो बनाउनलाई चाहिँ मैले उमालेको आलुलाई अलिकति म्यास गरेर राखेको छु। अनि पिरो पिरो बनाउनलाई चाहिँ चिल्ली पेस्टलाई लिएको छु। पहिला चाहिँ म यस्तो खालके भाँडा चाहिँ लिएर चाहिँ म तताएर चाहिँ तेल हालेर खराउँदैछु। तेल खरिसकेपछि चाहिँ कालो जिरालाई एड गरेँ फ्लेभरको लागि। अब कतिले चाहिँ पाँच फोरन पनि लगाउँछ, मैले चाहिँ कालो जिरालाई एड गरेँ। अब अलिकति चिल्ली पेस्ट आफ्नो हिसाबले लगाउँदा हुन्छ, ज्यादा कम्ती। अब चिल्ली पेस्ट लगाएपछि मजाले त्यसलाई फ्राई गरेपछि आलुलाई एड गर्दैछु, मसिनो काटेको आलुलाई, उसिनेको आलुलाई। भिडियोलाई चाहिँ अन्तसम्म हेरेर चाहिँ कुनै कारण मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर चाहिँ सपोर्ट पनि गरिदिनुहोस् होला। आलु लगाएपछि अब स्वादको लागि नुन अनि अलिकति टेस्टिङ पाउडर, अजिनामोटो पनि एड गरेँ। अब चाहिँ कलरको लागि चाहिँ फुड कलरलाई अलिकति पानी लगाएर चाहिँ त्यसलाई माथिबाट लगाएर चाहिँ मजाले अब मिक्स गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ मिक्स गरेर चाहिँ पकाउँदैछु। अब मजाले चलाइसकेपछि चाहिँ सुप मोटो बनाउनुको लागि चाहिँ उसिनेको आलुलाई नै म्यास गरेर लगाउँदैछु माथिबाट। अनि अलिकति कर्नफ्लावरमा पानी लगाएर चाहिँ फिटेर चाहिँ सुपको लागि हालेर अब मजाले चलाएर चाहिँ पकाउँदैछु। कर्नफ्लावर लगाएर एकपल्ट मजाले चलाएपछि अझै पानी लगाएर चाहिँ अब उम्लिन्जेलसम्मको लागि चाहिँ पकाउनु पर्ने हुन्छ। ढकनी लाएर चाहिँ पकाउँदैछु। आलुको सुप मजाले यसरी उम्लेपछि चाहिँ अब तातो तातो सर्भ गर्नुको लागि चाहिँ रेडी भयो। अब एकपल्ट मजाले चलाएर चाहिँ बटुकोमा चाहिँ पहिला अब मिमी, यो चाहिँ रेडिमेड नुडल, यसलाई मसिनो यसरी भुजिया जस्तो झुरा पारेर हातको सहायताले बटुकोमा हालेर चाहिँ अब त्यसमा आउने मसला पनि लगाएर तातो आलुको सुप चाहिँ माथिबाट चाहिँ यसरी लगाएर चाहिँ सर्भ गर्दैछु आलु मिमी। यो चाहिँ अब अर्को चाहिँ आलु भुजा, पहिला आलुलाई हाल्यो, त्यहाँदेखिको भुजा, चिप्स जे खाँदा पनि भयो। यो चाहिँ रेडिमेड हरियो मटर अनि अमिलो अमिलो बनाउनुको लागि चाहिँ जलजिरालाई पनि एड गरेँ। जलजिराको बदली चाहिँ चाट मसला युज गर्दा पनि हुन्छ। अझै स्वादिलो बनाउनलाई चाहिँ काँचो प्याज पनि एड गर्दैछु। अनि काटेको हरियो धनियाँ पत्ता। अब चिली पेस्ट चाहिँ आफ्नो हिसाबले लगाएर चाहिँ खानुपर्ने हुन्छ, ज्यादा कम्ती। तातो तातो आलु भुजा र आलु मिमी, दार्जिलिङको फेमस स्ट्रिट फुड, स्वादिलो स्ट्रिट फुड, झटपट बनिने आलु मिमी अनि आलु भुजा।